यतिखेर हाम्रो बीचमा नेपाली कांग्रेसका बौद्धिक प्रभावशाली र लोकप्रिय नेता डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर साहब, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
खेमजी, एकदम नमस्कार, गुड मर्निङ हजुर।
लामो समयपछि डाक्टर साहबसँग कुरा गर्ने अवसर जुर्या छ। अब तपाईँलाई त प्रधानमन्त्री बालेन्द्र शाहको शुभचिन्तक पनि भन्छन्। बालेन सरकारका कामलाई कसरी हेरिराख्नु भएको छ यतिखेर?
खेमजी, सबभन्दा पहिले नेपालका एक अर्थविद, पूर्व अर्थमन्त्री कृष्णप्रसाद भट्टराईले समेत विश्वास गर्नुभएका आदरणीय देवेन्द्रराज पाण्डेको निधनले सिङ्गो नेपाल दुखी भएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। दोस्रो, नेपालको अहिलेको आर्थिक, सामाजिक, शैक्षिक सबै कुरा निहाल्दा र लामो समयको सत्ता सञ्चालनमा देखिएका कमी कमजोरी विकृतिको कारणले नेपाली जनताले नयाँ शक्तिलाई, लामो इतिहास भएका पार्टीहरूलाई छोडेर नयाँ शक्तिलाई अत्याधिक बहुमत दिएर सरकारमा पुर्याए र ती सबै युवाहरू सबै यौन अवस्थाका छन्। उनीहरू सत्तामा आएको लगभग 100 दिन क्रस भएको छ। यो अवस्थामा सबै कुराको मूल्याङ्कन गर्ने समय भएको छैन। त्यसकारण हामी जस्तो अनुभव प्राप्त व्यक्तिहरूले एकैचोटि कसैलाई आलोचना गर्दै बोल्दै हिँड्न पनि सडकमा ठिक हुँदैन, केही समय हेर्न पर्छ। तसर्थ बालेनजीको शुभचिन्तक भन्दा पनि हामीले अहिले नेपाली समाजमा तीनवटा विचारधारा दौडिरहेको छ। एउटा नेगेटिभ एप्रोच, विरोध मात्रै गर्ने, एउटा पोजिटिभ एप्रोच, जेमा पनि तपाईँलाई सपोर्ट मात्रै गर्ने, तेस्रो रियलिस्टिक एप्रोच, यो राम्रो भयो, यो नराम्रो भयो, यो ठिक छ, यो बेठिक छ भन्ने रियलिस्टिक एप्रोचबाट मात्रै जनताले सही रूपमा बुझ्न सक्छ। त्यति मात्र होइन, सरकारमा भएका व्यक्तिहरूलाई पनि यो राम्रो नराम्रो भन्ने तरिकाले हेर्नुपर्छ, यो एप्रोचले हेर्नुपर्छ। यो एप्रोचले हेर्दाखेरि सरकारले काम गर्न त सुरु गरेको छ, गरेको छैन भनेर हामीले भन्नु हुँदैन। अहिले चाहे विद्यार्थीहरूको परीक्षाका कुरालाई लिएर होस् वा कृषि क्षेत्रका कुरा लिएर होस् वा करप्सनका क्षेत्रमा लिएर हेर्ने कुराहरू गर्न खोजेको छ। तर पनि सरकारसित अर्को डिमेरिट के छ भन्नुहुन्छ भने, नेगेटिभ पक्ष के छ भने, सबै फन्डहरू एकैचोटि खोल्दा, तपाईँले कम्प्युटरका सबै प्रोग्रामहरू एकैचोटि खोल्दाखेरि त ह्याङ हुन्छ नि। हो त्यस्तै सरकारले सबैसित एकैचोटि फाइलहरू खोल्दाखेरि सरकार हराए जस्तो, नदेखिए जस्तो, धेरै विवादमा परे जस्तो यस्तो किसिमको अवस्था देखिएको छ। यसरी मैले हेरेको छु। तेस्रो कुरा, अहिले भर्खरै हामीहरूले हाम्रो देश चाहिँ नि अहिले युवाविहीन बन्दैछ, युवाहरूले नेपाल छोडिरहेका छन्, वृद्ध स्थल जस्तो छ। यो अवस्था हामीले जति बेला पनि नेगेटिभ एप्रोचले हेऱ्यौँ भने पनि नेपालमा कोही बस्दैन, नेपाली अगाडि बढ्न सक्दैन। त्यस कारणले केही चित्त नबुझेका कुरा छन् भने पनि खाती राखेर अगाडि बढाउँला भन्ने दृष्टिकोणले मैले यसरी हेरेको छु।
अब आज सरकारले मधुमास पुरा गरेको छ होइन, आफ्ना 100 दिनहरू पुरा गरेका छन्, तर सरकारका केही व्यक्तिहरू, मन्त्रीहरू बीच, प्रधानमन्त्री बीच, त्यसै गरी पार्टीका सभापति, राजसभाका सभापति बीचका केही मत मतान्तरहरू, अब अर्थनीतिमै मतभिन्नताका कुरा, कार्य सम्पादनमा असन्तुष्टि, निजी क्षेत्रसँगको छलफलमा अर्थमन्त्री बाइपासका विषयहरू, बजेटअघि भित्राइएका गाडीका विषयमा करको दर हेरफेरको विवाद, स्वर्णिमको अमेरिका भ्रमणै अस्वीकृत हुने विषयहरू होइन, यी विषयले चाहिँ तपाईँले गरेको आशातीत प्रतिफलका कामहरू चाहिँ यो सरकारबाट हुन्छन् भनेर अपेक्षा लिइरहने हो डाक्टर साहब?
होइन, अब नेपालका मिडियाहरू, नेपालका राजनीतिक व्यक्तिहरूले के बुझ्न पर्यो भने एउटा कुरा, सानो कुरालाई धेरै कोट्याइरहने होइन। जिउँदो मान्छेका कमी कमजोरी हुन्छन्, मुर्दाका कमी कमजोरी हुँदैनन्। जिउँदो मान्छेले करेक्सन गर्छ, मुर्दाले करेक्सन गर्न सक्दैन। तसर्थ हामीले अब अर्थमन्त्री कहाँ जान पाउनु भएन, कर्मचारी कहाँ सरुवा भयो भन्ने कुराले 100 दिनमा किन आत्तिएको? हामीले 30 वर्ष पञ्चायती व्यवस्था भोग्यौँ। मेरोभन्दा अगाडिको पुस्ताले 107 वर्ष राणा शासन भोग्यो।
हाम्रो पुस्ताले बहुदल ल्यायो, बहुदलबाट गणतन्त्र भ्याएका 30-35 वर्ष भयो। त्यसकारण यति धेरै वर्ष हामी जेल बस्यौँ परिवर्तनका निम्ति, रूपान्तरका निम्ति। त्यसकारण सबै कुराको मेजरमेन्ट 100 दिन होइन, फेरि 100 दिनलाई हेर्ने होइन। उनका कमी कमजोरी छन् भने पनि सुधार्ने अवसर छ, समय छ, उनीहरूको उमेर छ। एक थरीको त जतिसुकै कराए पनि उमेर छैन नि, समयले साथ दिएको छैन नि, उनी त 30-35 वर्षका छन्, सुधार्लान्। यदि सुधारेनन् भने अर्को दोकान प्रतिपक्षको दोकान छ, उसले करेक्सन गर्दै जान पर्यो। सत्ता र प्रतिपक्ष भनेको स्थायी हुँदैन, यो सधैँ अस्थायी हुन्छ, यो रोटेसन हुन्छ। त्यसकारण सत्ता पक्षको कमजोरीले गर्दा प्रतिपक्ष आउँछ। हिजोका हाम्रा कमी कमजोरीले गर्दा यो नयाँ पार्टी 4 वर्षमा पार्टी बनेर जनताको अत्यधिक बहुमत ल्याएर सरकारमा गयो नि।
हो।
त्यस कारणले उनले गरेका कमजोरीलाई प्रतिपक्षले समाएर फेरि अगाडि जान पर्यो। त्यस कारण हामीले राजनीति हेर्दाखेरि सत्ता पक्ष र प्रतिपक्ष रोटेसनमा हुन्छ, यो स्थायी हुँदैन। त्यस कारण सत्ता पक्षले गरेका कमी कमजोरी प्रतिपक्ष डायरीमा लेखेर फेरि जनताका साथ जाने तरिकाले हामी जानुपर्छ। त्यस कारणले एउटा सामान्य कुरालाई ल्याएर होइन लागिरहेर त्यसले कसैलाई पनि निकास दिँदैन।
डाक्टर साहब, एउटा कुरा, अब शिक्षा स्वास्थ्यमा कर लगाउने विषय आयो। अब साउन 1 गतेबाट त यो कार्यान्वयन भएको छ। कतिपय स्कुलहरूले, निजी स्कुलहरूले चाहिँ 3% कर वृद्धि गरेको कुरालाई लिएर अभिभावकहरूलाई पत्राचार पनि गरिसकेका छन्। अनि सरकारका पूर्व पदाधिकारीहरूका सम्पत्ति छानबिनको विषय पनि आएको छ। डाक्टर साहबले बुझाउनुभयो सम्पत्ति विवरण?
होइन, म बुझाउन गएको थिएँ, अदालतले अहिले बुझाउन पर्दैन भन्दा गेटमा गएर फर्केको होइन। मेरो यस सम्बन्धी दुई तिनवटा कुरा छन् तपाईँलाई। शिक्षा र स्वास्थ्यमा हामीले कर लगाउन हुँदैन। धनी मान्छेका ठुला ठुला हस्पिटलहरू छन्, गरिबका निम्ति सरकारी हस्पिटलहरू छन्। यो सरकारी हस्पिटललाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा हामीले सोध्नुपर्छ। मैले नेपालको संसदमा के भनेको छु भने अहिले सबैभन्दा महँगो मेडिकल क्षेत्रमा छ। मेडिकलमा यति ठुलो करप्सन छ, महँगो छ। यसलाई यदि हामीले हस्पिटलहरूलाई औषधि किन्न दियौँ भने, प्रोक्युरमेन्टमा हामीले बदल्यौँ भने 60% कममा हामीले औषधि जनतालाई, बिरामीलाई पुर्याउन सक्छौँ। त्यसमध्ये 60% मध्ये 40% चाहिँ नि फेरि हस्पिटलको आम्दानीमा राख्न सक्छौँ। त्यस कारण यो क्षेत्रलाई हामीले हेरौँ भनेर मैले पहिले पनि सदनमा पनि भनेको छु। दोस्रो, नेपालका 3 जना क्यान्सरको डाक्टरहरूले एउटा आर्टिकल लेखेर के भन्नुभएको छ भने नेपालमा क्यान्सरको बिरामीहरूलाई 1000%सम्म महँगी परेको छ, औषधिहरू महँगो परेको छ, यसलाई नियन्त्रण गर्न राज्यले हेर्न पर्यो भन्ने पनि छ। दोस्रो, त्यसो इक्विपमेन्टमा पनि अत्यन्तै ठुलो लापरवाही छ। खरौँ हाल्न इक्विपमेन्ट किन्ने, नचलाउने, त्यसपछि बिगार्ने भन्ने तेस्रो यो छ। यो तिनवटा कुरालाई हामीले व्यवस्था गऱ्यौँ भने हामीले सस्तोमा हामीले औषधि गर्न सक्छौँ, बिरामीहरूलाई सेवा दिन सक्छौँ। तर अहिले बिरामीमाथि ट्याक्स लगाउँदाखेरि जो आर्थिक रूपले विपन्न छ त्यसमाथि बढी असर गर्छ। त्यसकारण यो पार्टलाई हामीले गर्नु हुँदैन भन्ने कुरा मलाई लाग्छ। यो गलत हो, यो हामी गलत बाटो थियो। ट्याक्स निकाल्ने नाममा ट्याक्स उठाउने धेरै तरिकाहरू छन्, ट्याक्सबाट उठाउने धेरै बाटोहरू हामीसित छन्, त्यसलाई हामीले खोज्नुपर्छ। दोस्रो कुरा, सम्पत्ति विवरण बुझाउने भन्ने कुरा हामीले के गर्नुपर्छ भने राज्यमा सबै नागरिक एउटै हो, सबैको समान रूपले सम्पत्तिको छानबिन गर्ने हो कि बदमासी गरेकालाई चाहिँ कारबाही गर्ने हो कि छानबिन गर्ने हो कि सबै वारदेखि लिएर सबैको सम्पत्ति देऊ भन्दा आतङ्कित गर्ने होइन। समाजमा एउटा वर्गको सम्पत्ति छानबिन गर्न हुन्न भन्ने, अर्को वर्गको छानबिन गर्न हुन्न भन्ने कुरा के भने गलत, हाम्रो एजुकेसनको गलत हो। जस्तै गरिबका छोराछोरीले सरकारी स्कुलमा पढ्ने, धनीका छोराछोरीले प्राइभेट स्कुलमा पढ्ने गराएर जुन हामीले एउटा कल्चरको विकास गऱ्यौँ, एउटा नराम्रो कल्चरको विकास गऱ्यौँ। अहिले आएर फेरि युवा पुस्ता सरकारमा आउने, जोस र जाँगर भएका सरकारमा आउने, त्यसपछि जनताले अत्यधिक मत दिने, एउटाले एक थरीले सम्पत्ति बुझाउनु पर्छ र एक थरीले बुझाउनु हुन्न भन्दा फेरि दुई थरीको नागरिक हुन्छ। न्याय प्रणालीले यो भन्दैन। त्यस कारणले एकदम करप्सनको अन्त गर्ने भनेको आतङ्क फैलाएर होइन। त्यस कारणले यो कुरालाई पनि सरकारले चाहिँ नि मनन गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ।
अब अहिलेको अवस्थामा सरकारले भ्रष्टाचार नियन्त्रणका लागि गरिरहेको प्रयासमा तपाईँको भन्नु के छ र नेपाली कङ्ग्रेस प्रतिपक्षी, प्रमुख प्रतिपक्षी दलको हिसाबले कङ्ग्रेसको भूमिका चाहिँ कस्तो छ, कस्तो हुनुपर्छ?
नेपाली कङ्ग्रेसको प्रतिपक्षको भूमिका अहिले हामी सानो छौँ, तर पनि आफ्ना कुराहरू अप्रत्यक्ष रूपले बेजोड तरिकाले हाम्रो संसदीय दलको नेता भीष्मजीले गरेको एउटा अभिव्यक्तिले, एउटा सम्बोधनले हरेक मान्छेको ध्यानलाई आकर्षित गरेको छ। त्यस कारणले संसदमा प्रतिपक्षको पनि भूमिका राम्रो छ र पार्टीमा पनि हाम्रो प्रतिपक्षको भूमिका अत्यन्तै आकर्षित टाइपको छ। त्यस्तो गाली गलौज, त्यस्तो उग्रता, अभद्रता भन्ने छैन। एउटा डेमोक्रेटहरूले एउटा भद्रताको नजिर प्रस्तुत गर्नुपर्छ भन्ने कुरामा हाम्रा चाहिँ पार्टी सभापति गगनजीहरू, विश्वहरू, गुरुहरू, जो एउटा नेपाली कङ्ग्रेसको पुष्पाजीहरू जो हुनुहुन्छ उहाँहरूले जिम्मेवारी तरिकाले प्रस्तुत भन्नुभएको मैले महसुस गरेको छु। तर सधैँ अभद्रताले को ताली खान हुँदैन, यसलाई संयम धैर्य भएर यो कङ्ग्रेस भनेको आफैमा एउटा पाठशाला हो, जसले एउटा डेमोक्रेटिक पाठशाला, रिफर्मका पाठशाला, पर्फर्मका पाठशालाहरू, ट्रान्सफर्मका पाठशालाहरू नेपाली काङ्ग्रेसले खोलेको हो। त्यस कारणले अहिले नेपाली काङ्ग्रेसका यङ जेनेरेसनहरूले त्यसलाई प्रतिपक्षको रूपमा वा सदनदेखि पार्टीभित्र वा सडकसम्म राम्रो तरिकाले पोजिटिभ रूपले रियलिस्टिक एप्रोचलाई आधार मानेर अगाडि बढेको मैले महसुस गरेको छु।
अब नेपाली कङ्ग्रेसको आफ्नै लफडा छ, अब पार्टी फुट्ने अन्तिम अन्तिम सङ्घारमा छ, मिलाउने सूत्रहरू सबै बाटाहरू बन्द भयो भन्ने खालको विश्लेषण पनि भइरहेछ। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो भन्ने भइसकेको छ होइन डाक्टर साहब? अहिले
मैले एउटा कुरा के भन्छु भने नेपाली काङ्ग्रेसभित्र धेरै मनमुटाव गर्न पर्ने, धेरै झगडा गर्न पर्ने केही कारण छैन। नेपाली कङ्ग्रेसमा विशेष अधिवेशन भयो, मैले त्यति बेलामा नियमित अधिवेशन गरौँ, 3 महिनाभित्रमा गरौँ भनेर भन्दाखेरि त्यो विशेष अधिवेशनको हस्ताक्षर बुझ्ने नेताहरू नै उहाँहरू हुनुहुन्थ्यो, अहिलेको नेताहरू नै हुनुहुन्थ्यो। यसलाई हामीले नीतिगत रूपमा लैजाउँ वा विशेष महाधिवेशनलाई गएर सम्बोधन गरेर लिएर आउँ र चुनावमा जाउँ भन्दा उहाँहरूले कसैले पनि मान्नु भएन, नचाहिने कुरामा लाग्नुभयो, विश्व र गगनलाई पार्टीबाट हटाए हुन्छ कि भन्ने तरिकाले लाग्नुभयो। जसरी गिरिजाबाबु र शेरबहादुरजीको बेलामा शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, गिरिजाबाबु पार्टी सभापति हुनुहुन्थ्यो। त्यो भित्रका एक थरी साथीहरूलाई के लाग्यो भने शेरबहादुरलाई हटाइदिएपछि हामी नै नेता हुन्छौँ भनेर शेरबहादुरजीलाई पार्टीबाट हटाइदिँदाखेरि दुईटा पार्टी भयो। अहिले चाहिँ नि दुईटा युङहरूलाई हटाइदिँदाखेरि सबै हाम्रै हुन्छ भन्ने सोचेर जुन गलत बाटो लाग्यो त्यसको परिणाम हो। तथापि यो घटना घटे पनि समाधान के भयो भने हामी सबै मिलेर चुनावमा लड्यौँ, धेरै जसो चुनावमा जानुभयो, चुनावमा लड्न जानुभयो, चुनावको परिणाम के आयो थाहा भयो, चुनावमा लडायौँ गयौँ। किन गयौँ त भन्दा निर्वाचन आयोगले विशेष अधिवेशन गर्नेहरूलाई वैधानिकता दियो। चुनावबाट आइसकेपछि फेरि सर्वोच्चमा मुद्दा पर्यो, सर्वोच्चले पनि चाहिँ आधिकारिक पार्टी यही हो भनिसकेपछि धेरै झगडा गर्न हुँदैन। पुरानो पुस्ता पनि भन्ने, अनुभवी पुस्ता पनि भन्ने, नाति पुस्तासित आएर झगडा गर्न हुँदैन, एउटा कुरा। दोस्रो कुरा हामीले के भन्नुहुन्छ भने अहिले हामीसित झगडा टन्टामा लागेका धेरै साथीहरू बारम्बार सत्तामा बसेको व्यक्तिहरू हुन्छ, पार्टीमा जिम्मेवार लिएर बसेको व्यक्ति हुन्छ। अहिले यत्रो सामाजिक सञ्जाल छ, उहाँहरूले पार्टीमा गर्दाखेरि गरेका कुनै नयाँ कुराहरू, सरकारमा बस्दा गरेका कुराहरू सामाजिक सञ्जालमा थोरै भए पनि राखिदियो भने साथीहरूले भाषण गर्न पाउँथे, ए हामीले यसो गर्न थियौँ भन्ने कुरा हुन्छ। तेस्रो कुरा, अहिले जति बेला सबै सत्तामा हुँदा पनि भाग हुनका निम्ति झगडा र प्रत्येक अहिले त सबै कमजोर हुन पनि झगडा भनेको त्यो विकृतिको उपज हो। त्यसकारण अब पार्टीमा झगडा गर्न पनि आवश्यकता पनि छैन, नाति पुस्तासित झगडा गर्न पनि हुँदैन। नाति आए भनेर गर्व गर्ने उहाँहरूले, त्यस कारण झगडा गर्न पर्ने आवश्यक छैन। अर्को कुरा चाहिँ जहाँ सक्रिय सदस्यको अवधि अद्यावधि गर्ने कुरामा विमेल भयो भन्ने कुरा यो होइन। हाम्रो सक्रिय सदस्यता जेनजी आन्दोलनमा केन्द्रदेखि जिल्लासम्म सबै जलिसकेपछि अहिले नयाँ प्रविधिको विकास भयो र कति साथीहरूले हामीलाई यो संसदीय चुनावमा सक्रिय सदस्यता दिएकाले भोटै दिएनन्। अहिले नेपाली काङ्ग्रेसका धेरै बाबुहरूले भोट पनि दिएका छैनन् देखिएका। त्यसमा कोही कति छौ त सक्रिय सदस्य चाहिँ अहिले भन्दा फोनमा मेरो नाम डट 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 भन्दा भर्ने प्रक्रिया हो। त्यस कारण यसलाई डिजिटलाइज गर्ने कुरालाई चाहिँ नि यसैलाई विवाद गराउने भनेको छ नि, डिजिटलाइज के भनेको के हो, अद्यावधि भनेको के हो, नबुझेर विश्लेषणै नगरिकन गरिएको कुरा हो। यसमा कुनै झगडा गर्न पर्ने आवश्यक, जुडेकोलाई सबै जलेपछि त कलेक्सन त गर्न पर्यो नि, कहाँ के छ भन्दा आफ्नो मोबाइलमा राख्न पर्यो, यसरी लिनुपर्छ।
हो।
त्यस कारण अब झगडा गर्ने न तितो पोख्न पर्ने कुनै कारण छैन। आफ्नो पार्टी अफिसमा आउने यत्रो बुढानो नेताहरू जसले पार्टी अफिस बनायो, हिजो लड्यो, तर उनीहरू आन्दोलनमा त सफल हो नि, तर कार्यक्षमतामा टोटल्ली असफलहरू हो।
होइन डाक्टर साहब, अब पार्टी सभापति गगन थापाले चाहिँ के गर्नु पर्थ्यो होइन?
आन्दोलनमा
असन्तुष्ट पक्ष सहमत हुन नसकेको हो कि वा सभापतिले नै वास्ता नगरे हो कि, यहाँलाई के लाग्छ?
होइन, गगनजीहरूले यो प्रत्येकका घरमा उहाँ पुग्नु भएकै छ। अब पनि भागबन्डा गर्यो भने सही कार्यकर्ता आउँदैन नि, तपाईँलाई सही व्यक्तिले स्थान पाउँदैन नि। भागबन्डाले गर्दा पार्टीलाई यो भयो गर्यो अवस्थामा लग्यो। भागबन्डाका कारणले असक्षमको व्यक्तिहरूको बाहुल्यताका कारणले शेरबाजी जस्तो व्यक्ति अहिले विदेशमा गएर बस्नुहुन्छ, यहाँ आएर फेस गर्न छोडेर लाछन्। कायर व्यक्तिहरूको जमातमा पऱ्यो भने अहिलेको 21औं शताब्दीमा नेतृत्व भनेको एउटा व्यक्ति मात्रै होइन, उसको वरिपरि कस्ता व्यक्ति छन् नेताको वरिपरि भन्ने पनि हामीले हेर्न पर्छ। त्यस कारणले हामीले भागबण्डामा असक्षमहरूको थुप्रो जम्मा गरेका कारणले गर्दा यत्रो ठुलो इतिहास बोकेको पार्टीको आज यो दुर्दशा भएको छ। तसर्थ गरी भागबण्डा होइन, क्षमताको आधारमा, तेरो मेरो होइन, क्षमताको आधारमा हामीले निर्णय गरेर जानुपर्छ। त्यस कारणले गगनजीहरू बाहिर बोल्ने भन्दा बिस्तारै स्ट्राटेजिकल्ली रणनीतिक तरिकाले पार्टी चलाउनुपर्छ। त्यस कारण मैले पहिले पनि तपाईँलाई भने नि, उहाँहरू गर्दै हुनुहुन्छ पार्टी अफिसमा अहिलेका पुराना नेताहरू जो हुनुहुन्छ पार्टी अफिसमा जाने, के मिलेन भन्ने मिलाउनतिर जाने कि डेरा खोज्दै हिँड्ने। त्यस कारणले यो डेरा खोज्दै हिँड्ने कुरा राम्रो। आफ्नो पार्टीमा हामी जाने, आफ्नो नाति पुस्ताका आएका छन् कि यो सुधार कसो गर भन्ने हो भने त जसको रोटेसन फेरि अर्को पार्टी सभापति हुन्छ। यसरी हामी जानुपर्छ। त्यस कारणले युवाहरूले गर्न खोजेको भूमिकालाई मलाई नराम्रो लागेको छैन, तर पुरानो पुस्ताले पचाउन पर्यो, सधैँ सत्ता आफ्नै हातमा रहन्छ भन्ने कुरा लाई लिनु हुँदैन।
अब डाक्टर साहबको असन्तुष्ट पक्षलाई आग्रह के छ? अब उहाँहरूले त डिजिटल अध्यावधिक नगर्ने अडानमा बसिराख्नु भएको छ होइन, यो अवस्थामा के भन्नुहुन्छ?
यो अद्यावधिक होइन। अब हामी 15औं महाधिवेशनमा जाँदैछौँ। हामी सबै चाहिँ यो अद्यावधि होइन, यो डिजिटलाइज हो। हराएको सक्रिय सदस्य, डरेको सक्रिय सदस्यलाई हामीले हामी छौँ है भनेर साथीहरूलाई भन्नुहोस् है, सबै हराउने अब त हाम्रो खरानी भयो। त्यस कारण छौँ भन्दा मोबाइलमा टिपाउनुहोस् भनेको मात्रै हो। यसलाई गहिरो रूपले यसलाई न्यु खोज्न पर्ने केही पनि छैन। दोस्रो, कानुनी रूपले पनि चाहिँ निर्वाचन आयोगले, सर्वोच्च अदालतले पनि काङ्ग्रेसलाई वैधानिक, नयाँ काङ्ग्रेसलाई, गगनको नेतृत्वको काङ्ग्रेसलाई वैधानिकता दियो। दोस्रो, तेस्रो चाहिँ अब सबै साथीहरू जो काङ्ग्रेस बन्ने मन छ, जसले कङ्ग्रेसले चाहिँ मुलुक बनाउन सक्छ, नयाँ पिँढीले बनाउन सक्छ भने अब बृहत्का कङ्ग्रेस सबै यो प्रक्रियामा जोडेर सबै साथी 15औं महाधिवेशनमा जान पर्यो। अब त्यस कारणले केन्द्रीय सदस्य को हुने भन्दा पनि केन्द्रीय सदस्य स्वयं वार्डमा जान पर्ने भएपछि 3 महिनाको निम्ति कोही केन्द्रीय समिति हुन भन्ने पनि लाग्नुपर्ने आवश्यकता पनि छैन। तर त्यस कारणले पुराना आदरणीय नेताहरू सबै डेराबाट आफ्नै घरमा फर्किन पर्यो। त्यस कारणले आफ्नै नाति पुस्तालाई सम्झाउन पर्यो, भन्न पर्यो।
होइन, पुरानाले चाहिँ नयाँको नेतृत्व स्वीकार्न नसकेका हो कि होइन, त्यो मनमा त्यस्तो छ कि?
तपाईँलाई एउटा कुरा के भन्छु भने, जस्तै अहिले देखिएको नेताहरू हुन्छ, गगनजीहरू हुन्छ, विश्वहरू हुन्छ, गुरुजी, प्रदीपजी, देवराजी, यो टाइपको लिडरहरू अहिले हाम्रो पार्टीभित्र हुनुहुन्छ। गगनजीलाई त्रिचन्द्र क्याम्पसमा सोबिउको सदस्यता, सदस्य, सोबिउको सदस्य, नेविसंघको उपाध्यक्ष, नेविसंघको महामन्त्री तपाईँ आफै लिन सक्नुहुन्छ। यो सबै हामीले गरेर लिएर आएको। लिएर आउँदाखेरि हाम्रो पुस्ता सबैभन्दा पछाडि पऱ्यो। एकैचोटि हाम्रो पुस्तामा आउँदा एकैचोटि के गरिदियो भने गगनजीको पुस्तामा आऊ, मेरो पुस्ता हरायो। किन हरायो त भन्दाखेरि जस्तै भीष्मजीहरू हाम्रो पुस्ताको हो। अहिले भीष्मजीले अवसर पाउनु कति राम्रो, पर्फर्मेन्स देखाउनु भएको छ, सदनमा राम्रो पर्फर्मेन्स देखाउनु भएको छ, शिष्टता प्रकट गर्नुभएको छ, धैर्यता प्रकट गर्नुभएको छ, आफ्ना कुरा प्रस्तुत गर्दाखेरि कस्तो सबैले क्याचअप टाइपका प्रस्तुत गर्नुहुन्छ। हाम्रो पुस्ता किनभने हाम्रो पुस्ताका व्यक्तिहरू एक थरी व्यक्ति सत्तामा मात्रै लाग्ने, आफ्ना थारीहरूलाई बाहिरबाट यानी गर्ने गरे जुन जुन जसको मार मैले बिहोरेको छु। त्यस कारणले यो पुस्ता आएको छ, आफूले बनाएको पुस्ता आएको कारणले गर्दा म धेरै खुसी छु। त्यस कारण म पार्टी अफिसमा जान्छु, यो गर भन्छु, उसो गर भन्छु, राम्रो भइरहेको छ। एकैचोटि सबै कुराको आशा होइन नि, सबै कुरा पराजित भएको बेला पनि झगडा हुँदो रहेछ, सत्तामा भएको बेला पनि झगडा हुँदो रहेछ, हाम्रो गलत कल्चर रहेछ, यसलाई हामीले निर्मूल गराउन पर्छ भन्ने लाग्छ। म धेरै खुसी छु हामी यो पुस्ता गगनज्यूको पुस्ता आएर चलाएको कारणले गर्दा।
होइन, कहिलेकाहीँ भाइहरू आउँदा, अब आफैले बनाएका केटाकेटीहरू आउँदा वा चाहिँ युवाहरू आउँदाखेरि ईर्ष्या लाग्दैन डाक्टर साहब?
अब त्यो होइन, उनीहरूले अपमान गरे भने त नि हुन्छ, र अहिले सत्ता पनि छैन नि त, अहिले त दौडधुप गर्ने हो, मेहनत गर्ने हो, मेहनत गर्ने बेला त युवै चाहिन्छ नि। जस्तै भन्नुहोस्, स्थानीय तहको चुनावमा युवा भएन र पुरानो पुस्ता भयो भने उसले दौडधुपै गर्न सक्दैन, उसले कामै गर्न सक्दैन, युवा चाहिन्छ। पार्लियामेन्टमा चाहिँ नि बुजुर्ग अनुभवीहरू चाहिन्छ, जसले गर्दाखेरि मुलुक चलाउनका निम्ति संयम धैर्यता प्रकट गर्न सक्छ। त्यस कारणले युवाहरूले होस पुर्याउन पर्यो, होसमा चाहिँ नि जोस पनि चाहियो भन्ने तरिकाले जानु, होसै होस भन्ने भने ह्याङ हुन सक्छ, यसरी पनि सोच्नुपर्छ।
अब जाँदा जाँदै यो अहिले समग्र रूपमा हेर्दाखेरि यहाँले हेरिराख्नु भएको छ, प्रदेश सरकार, हरेक प्रदेश सरकारहरू धरापमा छन्, सङ्घीयताको हुर्मत लिए पुराना दलले भन्ने आरोप पनि लागेको छ। कोशीको मात्रै कुरा गरौँ, सातौँ पटक सरकार परिवर्तनको कसरत हुँदै रहेछ, यसले सङ्घीयताको धज्जी उडाएन डाक्टर साहब?
एउटा कुरा हामीले संविधान बनाउँदा यो कुरा मैले भनेको छु सदनमा, तपाईँले 4 मिनट 23 सेकेन्डको मेरो एउटा स्पिच छ संविधान बनाउने बेला संसदमा। मैले भनेको यो ठुलो संसद नबनाऊ, 101 जनाको संसद भए हुन्छ। प्रदेश यति धेरै बना त केही पनि होइन, यति सङ्ख्या यति धेरै ठुलो निर्वाचन नगरौँ। दोस्रो, यसले चाहिँ नि हामीले व्यवस्थित गर्न सक्दैनौँ, कामकाजीको गर्न सक्दैनौँ, हामी त्यो अनुसार भइसकेका छैनौँ। स्थानीय तहलाई बलियो बनाऊ, मैले बारम्बार भनेको, सङ्घीयता प्रदेशका भन्ने विरोधी हो भन्ने, अझ पहाड तराई छुट्याउन पर्छ भन्ने, नाक काट्न पर्छ भन्ने, नाकको छालाको लिङ्गको पोसाकको बढी बवाल भयो। यसले गर्दाखेरि आज चाहिँ नि हामीले ल्याएको संसदीय व्यवस्था वा सङ्घीयता चाहिँ नि विकृत जस्तो देखियो। बजेट प्रस्तुत गर्न सक्नु, मन्त्रीको निम्ति झगडा भएछ, केन्द्रमा मन्त्रीको निम्ति झगडा, प्रदेशमा झगडा, यस्तो स्थिति छ। स्थानीय तह नभइदिएको भए यो देश अझ विकृत थियो, अझ अराजकतामा जान्थ्यो। त्यस कारणले यसलाई कामकाजीको रिफाइन गर्नुपर्छ। त्यस कारण मैले सदनमा भनेको छु, अब रिफर्म गर्ने बेला भयो। रिफर्म गरेर सही व्यक्ति लियो भने उसले पर्फर्म देखाउन सक्छ, तब नयाँ पुस्तामा ट्रान्सफर्म हुन्छ। नयाँ पुस्तामा ट्रान्सफर्म, पोजिटिभ ट्रान्सफर्म भन्यो भने विदेशको गएको युवाहरू नेपालमा आउन सक्छ भन्न मैले भनेको छु। तर यो चाहिँ नि हामीले जो ल्याएको स्ट्रक्चरलाई हामीले चलाउन सकेनौँ। We are all are corrupt, सोचाइ नै करप्ट भ्रष्ट भयो। त्यस कारणले गर्दा युवाहरूले हामीलाई छोडेर गए। हामीले हाम्रो कार्यशैली, हाम्रो व्यवहार, हाम्रो बिहेभियरहरूलाई यङ जेनेरेसनले मन पारेन। त्यस कारणले त नयाँ अहिले आएको छ। अब नयाँले पनि गरेन, यही ह्याङ भएर बस्यो भने यसले अप्ठ्यारो पार्छ। त्यसमा अहिले हामी धेरै विरोध गर्ने, चर्का कुरा गर्ने होइन, यसलाई सही करेक्सनमा यत्रो ठुलो घर हामीले प्रजातान्त्रिक घर बनायौँ, यो घर चाहिँ नि बिगार्न भएन। यति धेरै देश जल्यो, खरानी भएको देशलाई फेरि जलाउने बाटोतिर जानु भएन भन्ने तरिकाले हामीले सोच्नुपर्छ।
तर कता कता उकुस मुकुस होइन, कता कता आक्रोश जस्तो, सान्नाटा जस्तो, उकुस मुकुस जस्तो होइन, यो के न के यो एकदम हराएको जस्तो, बिचली जस्तो त्यो आभास हुन्छ क्या नागरिकहरूमा अहिले पनि हेर्दाखेरि।
सरकारले के भने, सरकारले मान्छेलाई उत्साहित गर्न पर्यो। जहिलेसुकै आपसमा झगडा छ भनेको छ, सबै फन्ड खोलेको छ, सबैलाई तर्साएको छ, आतङ्कित गरेको छ, होइन। सरकारले यो काम राम्रो गराउनु। शिक्षाको यो शिक्षामा अहिले तपाईँलाई भन्नुहोस् न के छ र, अहिले हामीले +2 गरेका बच्चाहरू छन्, अहिले 3.25 लाख जति युवाहरू गएको वर्षमा विदेश गयो भने अहिले यही एआई पढ्न देऊ, यही IT देऊ, यत्रो भिसीहरू बनाउनु भएको छ। तपाईँले भिसीहरू बनाउनु पर्यो। इन्टरभ्यू लिँदाखेरि भिसीलाई अब तपाईँ नेपालमा के प्रोग्राम दिनुहुन्छ भनेर प्रश्न उत्तर सोध्ने हो नि। प्रोग्राम भनेको एआईको कति विद्यार्थी पढाउन सक्नुहुन्छ, आइटीको कति पढाउन सक्नुहुन्छ, सिए कति पढाउन सक्नुहुन्छ, सिभिल इन्जिनियर कति पढाउन सक्नुहुन्छ, होइन, आर्किटेक्ट इन्जिनियरहरू कति बढाउन सक्नुहुन्छ, होइन, प्यारामेडिकल कति सिट बढाउन सक्नुहुन्छ, नर्सहरू कति बढाउन सक्नुहुन्छ भनेर इन्टरभ्यू लिने हो नि सरकारमा बसेकाले। एकजनाले पनि सोध्दैन। त्यो गरिसकेपछि नयाँ जेनेरेसन बस्छ त। तपाईँले एउटा कुरा भन्नुहोस्, मैले बारम्बार भनेको छु, अहिले 3 इयर्स कोर्समा प्राइभेटमा पढ्दाखेरि 30 लाख तिर्नुपर्छ डाटा साइन्स पढ्दाखेरि। तपाईँले हाम्रो त्यो 9वटा विश्वविद्यालयहरू छन्, यिनीहरूले चाहिँ 10 लाखमा हामीले विद्यार्थीहरूलाई डाटा साइन्स, एआई, IT पढ्ने व्यवस्था गरिदिने, प्यारामेडिकल पढ्ने व्यवस्था गरिदिने हो भने, नर्सेस पढ्ने व्यवस्था गरिदिने हो भने नेपाली युवाहरू बाहिर जान्नन्। तपाईँलाई ब्याचलर गरेपछि बाहिर जान्छ, ब्याचलर गरेर जाँदा यहाँ स्कुलहरू चल्छन्, आर्थिक कारोबार हुन्छन्, बाबुआमासित केटाकेटी बस्छन्, नेपालको वातावरणै फरक हुन्छ नि। तर मतलबै छैन। मैले हिजो त्रिभुवन विश्वविद्यालयको भिसीजीलाई फोन गरेर केही प्रोग्रामहरू दिनुहोस् त भन्न भने, मैले यस्तै तरिकाले पहिले पोखराको युनिभर्सिटी भिसीलाई भनेर डाटा साइन्स पढ्न दिनुहोस् भन्दा अहिले शङ्खपुलमा डाटा साइन्स खुलिरहेको छ। बाहिर पढ्न जाँदा 45-50 लाख चाहिन्छ, अहिले 5 लाख बिलोमा त्यहाँ पढ्न पाइन्छ। यस्तो गरिदिने पो हो त सरकारले। यस्ता क्रिएटिभ काम गर्ने हो नि, नचाहिने कुरा गरेछ झगडामा लाग्ने, तर्साउने काममा लाग्नु हुँदैन नि। जसले भ्रष्टाचार गरेछ, भ्रष्टाचार भनेको ठुलो रोग हो, भ्रष्टाचार गर्नेलाई कारवाही गर्नै पर्छ, तर कतिलाई गर्ने कतिलाई अनुसन्धान गर्ने गर्नु हुँदैन, यस्तो डिस्क्रिमिनेसन गर्न हुँदैन। राज्यको नेपालको सामुन्ने राज्यको निम्ति सामु नागरिक सबै नागरिक बराबर हुन्, संविधानका लागि पनि सबै समान हुन् भन्ने दृष्टिकोणले त्यो शिक्षाको क्षेत्र सुधार्ने ठाउँ छ। हाइड्रो अहिले विगतको सरकारले जलस्रोत नीति अत्यन्तै राम्रो छ, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने हो भने 5 वर्षमा हामी गरिबी अन्त गर्न सक्छौँ। संसारभरिका छरिएका नेपालीले कमाएको वा तपाईँहरूले कमाएको थोरै थोरै पैसा त्यहाँ लगानी गर्न दिने हो भने 5 वर्षमा नेपाल सम्पन्न बन्न सक्छ। यति धेरै नीतिगत निर्णय गर्ने ठाउँमा भएका व्यक्तिहरूले नीतिगत निर्णय छोडेर आपसी द्वन्द्व अर्को गर्ने यसमा लाग्न हुँदैन। यो मैले बालेन सरकारलाई भन्न चाहेँ भने प्रतिपक्ष पनि हामीले कसरी बच्न पर्यो भने अब यो सरकार सत्ता र प्रतिपक्ष स्थायी होइन, यो रोटेसन हुन्छ। सत्ता पक्षले गरेका कमजोरीहरू प्रतिपक्षले डायरी मेन्टेन गर्ने, आवश्यक पर्दा दिन जनतालाई भनेर जाने सिस्टम, यो प्रक्रिया, यो विधिलाई हामी अँगाल्यौँ भने नेपालले एउटा नयाँ नजिर बनाउन सक्छ। यो अहिलेको बाटो।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र सुझावका लागि धेरै धेरै धन्यवाद। नमस्कार।